उहाँ चाहिँ हाम्रो धेरैभन्दा धेरै टाढोदेखि आउनुभएको छ क्लाइन्ट, दमकदेखि। हामीले चाहिँ उहाँको कपालमा केराटिन गर्न लागेको, तर केराटिनभन्दा अगाडि चाहिँ हामीले उहाँको कपाल फुलेको भएर कलर गरिदिन लागेको, रुट टच गराइदिन लागेको। अनि गरिदिँदै हुनुहुन्छ हाम्रो मिस गीता आले।
मैदानमा उत्रिनु भएको छ।
मिस गीता आलेजीले चाहिँ लगाइदिँदै हुनुहुन्छ।
ए हो, ल ल, अनिलसँग माग्नु न त नत्र। ए ल ल, आउनु न त नत्र।
हामीले चाहिँ उहाँको रुट टच गराइदिइसकेको। अनि कति मिनट राख्यौँ हामीले? 45 मिनट राखेर चाहिँ उहाँको हामीले अब केराटिन गर्ने हो नि त, त्यही भएर डाइरेक्ट हामीले केराटिनको 1 नम्बरको स्याम्पूले वास गर्दैछौँ। उहाँको कपालमा चाहिँ हामीले प्रोटिन लगाइदिइसक्यौँ। अब हामी सुकाउँछौँ यसलाई, टक्कसँगले सुकाउँछौँ अनि एकछिनमा देखाउँछौँ है। हामी चाहिँ उहाँको प्रोटिन सुकाइसक्यौँ। अब चाहिँ हामी पार्टिसन गरेर तान्दैछौँ, तान्नेवाला छौँ। यो चाहिँ स्ट्रेटपछि वास गरिसकेपछि हामी सुकाउँदैछौँ, सुकाउँदैछिन् बहिनीले। कपाल चाहिँ पातलो फ्रिजी थियो, कलर गरेको ड्याममै बर्गन्दी। हाम्रो रिजल्ट हो लास्टमा वास गरिसकेपछि कपाल चाहिँ एकदम हल्का छ क्या है, एकदम हल्का छ,
यस्तो राम्रो भएको छ तर।
एकदम हल्का मसिनो छ। यस्तो भयो रिजल्ट चाहिँ। अब यसलाई चाहिँ हामी होम केयरको लागि टप केयरको स्याम्पू र ट्रिटमेन्ट दिन्छौँ, कलर प्रोटेक्टर स्याम्पू दिन्छौँ, सल्फेट फ्री।